चिसो मौसमको प्रत्यक्ष सम्बन्ध मानिसको शारीरिक तथा मानसिक स्थितिसँग रहने भएकाले जनस्वास्थ्यसँग जोडिने गर्दछ। जाडोको मौसममा रुगाखोकी, भाइरल इन्फ्लुएन्जा, ब्रोन्काइटिस, दम, श्वास प्रश्वास, पिनास, निमोनिया, दादुरा, ठेउला, चिसोको एलर्जी, घाँटीको संक्रमण, भाइरल झाडा पखाला, छाला फुट्ने जस्ता समस्या देखिन्छ। मुटु, श्वास प्रश्वास र दमका बिरामी, वृद्ध वृद्धा र बालबालिकालाई चिसोले बढी प्रभावित बनाउँछ। चिसोका बेला हावामा प्रदूषणको मात्रा बढी हुने भएकाले नाक र मुखको माध्यमबाट फोक्सोसम्म नै कणहरू पुग्ने हुँदा स्वास्थ्यमा हेलचेक्राइ गर्न हुँदैन। मह, अदुवा, मरिच आदिले घाँटीका नसाहरूको संकुचनलाई कम गराउने भएकाले यसलाई चिसो मौसममा प्रयोग गर्नु राम्रो हुन्छ। जाडो मौसममा स्वस्थ व्यक्तिको शरीरको तापक्रम 34-35 डिग्री सेल्सियस अर्थात् 98.6 फरेनहाइट भन्दा तल झरेको अवस्थालाई हाइपोथर्मिया भनिन्छ। यस्तो समयमा हात खुट्टा मात्रै चिसो नभई श्वास प्रश्वासमा समेत समस्या देखिन्छ। त्यस्तै मुटुको चाल बढ्न गई रक्तचाप अनियन्त्रित हुने गर्दछ, जसबाट व्यक्तिको मृत्यु समेत हुन सक्छ। जाडो मौसममा बढी पानी शरीरका लागि आवश्यक हुन्छ, त्यसैले प्रशस्त झोल पदार्थ र पानी पिउनुपर्छ। न्यानो लुगा प्रशस्त लगाउने, पोषणयुक्त खाना खाने, बिहानैको चिसोमा ननिस्किने, मद्यपान धुम्रपान सेवन नगर्ने। धुम्रपान मद्यपान जाडोमा झनै घातक हुन्छ। दुधबाट बनेका खानेकुराहरू जाडोमा थोरै खानुपर्छ। इन्फ्लुएन्जा संक्रमणबाट बच्न सरसफाईमा ध्यान दिने, झ्याल ढोका सबै थुनेर कोठा बन्द गरेर बस्नु हुँदैन। चिकित्सकका अनुसार शरीरको तापक्रम सामान्य भन्दा कम भएमा काम गर्न असजिलो हुने र शरीर थाक्ने, जिउ काम्ने र रक्तनलीहरू खुम्चन थाल्छन्।